यस्तो बनेको छ आजभोलि बाइकरको पुल। अनि बिर्सिस कि क्या हो? चाहिँ पहिल्यै नि गएको गरे, हामी भर्खर आएको, आज फर्स्ट टाइम हो। लौ फेरि उकालो रहेछ, कता हिँड्नु हो उकालो नि।
गर्दै आउँछु एक।
वाउ, क्याङबाट 1:30 बजे हिँडेको।
ए दुईटा नि बिर्सिए।
हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। हजुरहरूले योभन्दा अगाडिको पानीपुरी च्यालेन्ज भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला भन्ने आशा लागेको छ। आज चाहिँ हामी लङ ट्रिप यतातिर चाहिँ साथीहरू गइसक्नुभयो, गइसके, म चाहिँ पछाडि भिडियो गर्दैछु। आजको भिडियो चाहिँ के को बारेमा ल्याएको छु भनेर त हजुरहरूले थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी क्याङदेखि उता के अरे लाउदीको माथि उपरी टावर भमरकोटसम्मको यात्रामा निस्किएका छौँ। 1:30 भएर नि गइसकेको छ। हाफ छुट्टी भएर चाहिँ हिँडेको हो हामी। हेरौँ बेलुकी कति बजेसम्म पुगिन्छ त्यो पनि अपडेट गराइराख्नेछु। हामी चाहिँ भर्खर ओखलेतिर ओह्रालो ओखलेतिर जाँदैछौँ। भिडियोको चक्करमा चाहिँ म माथि छु, ऊ तिनीहरू चाहिँ ऊ तल न पुगिसके। हामी चाहिँ अब ओखलेदेखि कर्बी साउनामा आइपुगेका छौँ। पहिला पहिला सानो छँदाखेरि उता पल्लो पाखा सिटा भाख्नु जाने, निगला काट्नु जाने गर्थ्यौँ। त्यही भएर ओह्रालै ओह्रालो अहिले चाहिँ ओह्रालै ओह्रालो जाने, अनि तल बाइकट पुगिसकेपछि फेरि उकालै उकालो जाने हो। घामको झुल्कोले यस्तो भिडियो नि राम्रो नि देखिँदो रहेछ। पहिला हामी आउँदा चाहिँ बाटो कस्तो न कस्तो यत्तिकै डोरो मात्र थियो, अहिले चाहिँ यसरी सिँढी हालेका रहेछन्। यस्तो छ कर्बी साउनाको, कर्णे बिसाउन कि कर्बी साउन हो को चौतारा यस्तै थियो पहिला नि, अझै नि यस्तै रहेछ। त्यहाँ धारो बनाएको रहेछ, यो पैयाको बोट नि उहिले नै नि थियो, अहिले नि रहेछ। अब हामी यो डिलबाट ओ तल तल खोलामा पुगेर फेरि बनाइ वन बनाइ वन ऊ माथि पुग्ने हो। हेरौँ कति बजे पुगिन्छ। हिँडा एकदम द्रुत गतिमा दौडिरहेका छौँ हामी। यसरी हामी क्याङबाट तिनजना अनि कुस्माबाट बिमा अघि नै उता देउपुर आइसकेको छ अरे, अनि घुरुङ्गाबाट तन्जारू 3-4 जना हुन्छन्, अनि लाउदीमा जोडिएर हामी चाहिँ भमरकोट हो कि के हो, हो त्यही मन्दिरमा टावरमा, भ्यू टावरमा जाने हो। आजको बास त्यतै होमस्टेमा हुनेछ। कस्तो हजुरहरूलाई कस्तो लागिरहेको छ साथीहरू?
रमाइलो लागिरहेको।
यसरी ओह्रालो ओह्रालो आज चाहिँ के अरे रङ्गले ओह्रालो यसरी दुगर्दै दुगर्दै जाने गरे, भोलि फर्किने बेलामा फेरि कति दुःख पाउने होला नि। हाइ हाइ, पहिला न स्कुल पढ्दा न होइन बाट तिमीहरूको भवन बनाउने नि र बालुवा बोकेको सम्झिन्छौ के रातिरो?
बोकिन्तो करे
आउने छोरी हो नि ऊ तलको खोलाबाट के अरे बाइकरको खोलाबाट बालुवा बोकेर यस्तो उकालो हिँड्यो ऊ जमानामा। अहिले रिँदै हिँड्दा नि दुःख हुन्छ। बल्ल कहिले मैले बाटोको धेरै वर्षपछि आइयो यता त। अहिले चाहिँ ओह्रालो हिँड्दा त यस्तो पसिनाको खुलखुल यस्तो छ हालत। आया ऊ पर नै जाने हो बेलुकी, ए भोलि बेलुकी चाहिँ यही उकालो आउँदाखेरि प्राण परिन्छ। अहिले चाहिँ यसरी ओह्रालो बाहिर माठो माठो हिँड्दाखेरि चाहिँ घुँडा दुख्छ, खुट्टा दुख्छ, यसरी दौडिनुपर्छ, के गर्नु छ र। यस्तो छ बाटो। हामी चाहिँ घुम्न जाँदैछौँ करे। उता न फेरि अरूले घाँस काटेर आउँदैछन्। 1:30 बजे सुरु गरेको यात्रा कति बजे चाहिँ पुगिन्छ अहिले जानकारी गराउनु पर्ला करे नि पुगिसकेर। ए हाम्रै पुरानो छिमेकी आनुरु पो रहेछन्। हामी त को भन्छु काका नकानु। ए आनु र पुसै रहेछन् हाम्रै पुरानो छिमेकीहरू। यस्तो दुःख गर्नुपर्छ गाउँमा बसेपछि। सर्वप्रथम चाहिँ हामी यसरी काठको पुलमा तर्दैछौँ। पहिला त हो न हिँडिन्थ्यो, हो यो तल खोला न हिँडिन्थ्यो, अहिले चाहिँ यसरी पुल बनाएको रहेछन्। जे होस् प्रगति हुँदै रहेछ। अब फेरि काठको पुल चढिसकेपछि हामी के अरे फलामको पुलमा तर्ने हो, चढ्ने हो, त्यहाँदेखि जाने हो। बाबा होइन हनु घाँस काट्न आइयो र सानो सदा के अरे आलिसाले बोल के रे त बाइकट भटेलरा ए ठोने बाबा वे ठोनेरू भटेलरा नि त पाउँदो करे नि, भटेलरा अनि झापाराहरू सबै काटेर भारी बनाएर लगिन् त कहिले कहिले सिटा भाँचेर लगिन् त अघिको उकालो त। अहिले चाहिँ यत्तिकै हिँड्दा नि दुःख भएर भयो। पहिला ऐमा काठको पुल थियो, काठको पुल त्यही नि भत्किसक्न लागेको, कति डर लाग्दै चढ्थ्यौँ हामी। के अरे खोला तर्न नसकेर खोइमा काठको पुल थियो र तर्थ्यौँ।
पुल पनि आइयोस्।
के अरे यस्तो बनेको छ आजभोलि बाइकरको पुल। यहाँ चाहिँ पहिला काठको पुल थियो, त्यही नि कच्चो थियो के, अहिले त यस्तो राम्रो बनाएछन् है। यो पुल तरिसकेर हामी फेरि यसरी यस्तो गर्दै ओ माथि जङ्गलमा जान्थ्यौँ घाँस काट्न। आइया, अहिले त छोडियो। अब हामी फेरि यसरी घुरुङ्गातिर डाइभर्ट हुन्छौँ। कोही मान्छेको जुत्ताको तुना फुचेर हैरान।
तुना फुचेको
वनै वनको बाटो यसरी जाँदैछौँ। यो चाहिँ घुरुङ्गा जाने बाटो हो। पहिला ऊ जमानामा बैस छँदा, आजभोलि त बुढेसकाल लाग्यो करे। बैस छँदाखेरि नाच हेर्नु मेला हेर्नु गइन्थ्यो, त्यसपछिको गथिनौँ। बल्ल धेरै लामो समयपछि जाँदैछौँ, हिँड्दैछु यो बाटो। आया, अगाडि अगाडि हिँड्ने दुईजना चाहिँ नबोली हिँड्नेछन् करे, यिनीहरूलाई बानी परिसकेको छैन। म चाहिँ यसै फतफतेजिरी बोलेको बोले बोलेको बोले गरेछु। अब नबोलिकन नि भ्लग कसरी बनाउन सकिन्छ र, बोल्नै पर्यो। हामी चाहिँ अहिले घुरुङ्गाको बिच जङ्गलतिर जाँदैछौँ। हेर्न यस्तो निगलाको झाङै झाङ छ। होइन बाट सिटाहरू भाँचेर लैन्थ्यो, आजभोलि त अलिअलि मात्र रहेछ। हे बोय, दुखाउने रहेछ।
लाने के घाम नि अझै नि।
घाम फेरि भोलि बिहान चाहिँ अबेला लाग्छ नि। झन् सफा गर्छ नि र यहाँ चाहिँ। अब त तेर्सो आयो भनेको त उकालो पो रहेछ। ऊ जमानामा हिँडेको बाटो बिर्सिन्छ। हँ? के भन्छ है? ए, टाइम छ त नि, छ, अझै नि लाग्छ। होइन कि तेर्सै तेर्सै जस्तो लाग्दो रहेछ, उकालो नि हिँड्नु पर्ने रहेछ भन्छु के। फाइनल्ली हामी चाहिँ पल्लो पाखा आइपुग्यौँ। पल्लो पाखा भन्ने यहाँ हो। पहिला यसमा मान्छेहरू नि बस्थे, घरहरू बनाएर हो त घर भत्किएको अलिअलि गाह्रो रहेछ। सुन्तलाको बोट छ। अनि यहाँबाट हामी कहाँबाट आएको भनेर म हजुरहरूलाई देखाउँछु। साह्रै साहको सेसे भइयो के धुकुरी र। ए, यहाँ सुन्तलाको बुट्टा रहेछ। हुयो यो वरको त भेट्टादेखि नै घर बनाएको हो, यहीमा घर बनाएर बस्थे। ऊ माथि, ऊ माथिबाट माथि पल्लो भेट्यो त तल तल
त्यो लाने देखिन्छ नि।
माथि डाँडाबाट तल खोलामा झरेर फेरि हामी यता आइसकेका छौँ।
राम्रो गर्ने।
घर नि बिर्सिस कि क्या हो?
त्यो त त्यो लानेको देखिने रहेछ तलबाट माथिसम्मको।
अरुणाले त अर्को घर नि बिर्स्यो अरे। आयो, अहिले पर के अरे धार हर्ने डिलबाट हेरौँ ल, राम्रो देखिन्छ हाम्रो गाउँ नि के कम। आयो, पल्लो पाखा आइपुग्यो। अब फेरि यहाँबाट नि उकालो उकालो छ होला नि बाटो। उकालो छ। यस्तो पारिलो घाम लाग्ने रहेछ नि।
घर बनाएर बस्ने।
आया, के अरे ऊ जमानामा हेर्न घर बनाएर बाली लाएर कति उत्पादन गर्यो होला। अहिले चाहिँ यस्तो वन पल्टी र फेरि नि तुना फुच्यो अरे अलि साह्रै भन्ला नि त। ओके, पहिला न होइन आउँदा खरजुगार लामो न लामो खरजुगार लातो बाटो उपरि बाटो मुनि बाटो। अहिले त खोराङ खोराङ रहेछ। यस्तो हामी एक घन्टामा के अरे यहाँ पल्लो पाखा कट्यौँ। एक घन्टामा द्रुत गतिमा हिँडेको रहेछौँ हामी भन्ने महसुस भयो अहिले। आफूले आफूलाई धेरै गर्व फिल गरिरहेका छौँ हामीले। उकालो ओह्रालो उकालो ओह्रालो बाटो त मरद छ त हौ। बल्ल हामी घुरुङ्गाको तल पुछारमा आइपुग्यौँ। होइ बाटोबाट डिलमा पुल हालिदिएको भए त ठिक अन्त गरे नि। त्यसै कुना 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 र काप्चा घुमेको घुमे घुमेको घुमे गर्नुपर्ने बाटो रहेछ। आइपुगो यो डिल कटेर त आइपुगो भन्न फेरि खोल्छ, फेरि अर्को डिल काटेर आइपुगो भन्न त फेरि नि अर्को खोल्छ। एकैचोटि डाइरेक्ट माथि डिलमा पुल हालिदिएको झन् त नि। ल अब हामी चाहिँ के अरे घुरुङ्गाको नजिक नजिक आइपुगेका छौँ। हाम्रो अवस्था यस्तो छ, यस्तो छ हाम्रो अवस्था। दुईजना अगाडि अगाडि, म पछाडि पछाडि। अब केही मिनटमा चाहिँ हामी त्यहाँ धारोमा पुगिन्छ। हालत यस्तो छ, उकालो हिँड्दैछु सङ्गीहरू उफ माथि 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 म चाहिँ लास्टमा हिँडेछु। आया भाइ, ऊ माथि न पुगिरहेछन् त्यो भारी बोकेको बाजे त। उफ, है है। फाइनल्ली चाहिँ हामी एक घन्टामा यहाँ घुरुङ्गाको धारोमा आइपुगेछौँ। अब सुन्तला इट गरेर एकछिन बिसाइ मारेर जान लागेर नि। हे भाइ, हे भाइ, ऊ पर भेत्ताबाट आइयो यताङ्गे बाबे बाबे, बाटो नि घुम्ता लामो हिँड्यो र मेरो हालत यस्तो छ, पसिनाको खुल खुल। आबे आबे यो अनुहारमा कति माटो टाँसिएछ नि त, तुलना गरेर साध्य छैन। यस्तो गर्दा काली देखिने रहेछ हामी, मान्छे त सेतै छौँ।
मान्छे त सेतो रङ गरे कालो।
यस्तो गर्दा चाहिँ सेतो देखिन्छौँ हामी।
घामै रहेछ र कालो, घामले गर्दा कालो भइएको क्या हामी त, नत्र त सेतो रुथ्यौँ।
ल अब हामी सुन्तला खाएर जाने हो। बल्ल बल्ल आइपुग्यो भने त झन् त उकालो पो रहेछ अझै नि बाँकी। ल अब हामी यहाँ मन्दिरमा आइपुगेका छौँ। हाम्रो यात्रा सफल होस्। अझै नि हो परको टावरमा पुगेर माथि जाने हो। अझै छ टाइम, अझै छ टाइम लाग्छ, बाटो अझै छ। यसरी हामी जाँदैछौँ, दुईजना अगाडि अगाडि जाँदैछन्। मेरो यो टोपी धोएको नसुकेर यस्तो गरेछु मैले।
ए ऊ बनाउँदैछ।
यस्तो गर्दा त कति न नाउरे आएको नि। छ्या, घामको झुल्का परेर बल्ल बल्ल घुरुङ्गाको गाउँभित्र आइपुग्न लाग्यो भन्दा नि आइपुगिसक्यो। 2-3 घर त उता न काटिसक्यो। अब घुरुङ्गा आइसकेपछि घुरुङ्गाको गाउँको पर्चा नि गरिदिनु पर्यो नि। ए यस्तो छ घरहरू,
ढुङ्गा आइपुग्यो बल्ल।
यस्तो छ गाउँ। अहिले माथि आएर देखाउनु पर्ला। घर त निकै छन् करे, घरहरू त देखिन्छ, तर बस्ने चाहिँ कति छन् कुनि। धेरै गन्थन गरिसकेपछि यो अरुणाको बजैकोमा पस्ने निर्णय भयो। जितिस जितिस सानोले भनेको नि मान्नु पर्यो, के गर्ने कहिलेकाहीँ चाहिँ सानोले भनेको कुरा नि मान्नुपर्छ के। हेर्न त आलुमा कालो पोला लाएर होइन रहेछ कर नि, पातलो भयो नि, राम्रै रहेछ। खेती किसान गर्ने मान्छेहरू खेतबारीभरि छन्। यहाँ चाहिँ एउटा दिदी हो कि बहिनीहरूले गुद्री बुन्न लानु भएको रहेछ। ए दिदी पो रहेछन्, दिदी हो कि बहिनी हो भन्दै भिडियो बनाउँदै आएको त उहाँ दिदीले गुद्री बुन्न लानु भएको रहेछ।
आम्बो त युट्युबर।
ओके, म त नचिनेर कन्न बसिहाट है यो घर। ए ऊ माथि फलाटे जान आएको क्या हामी नि। अहिले जाने, अहिले गएर है बासो बस्ने। गोपीहरू नि यस्तो रहेछ, कल्लाहरू नि सपरेछ, साहरू नि सपरेको रहेछ। घुरुङ्गा न त यस्तो पारिलो ठाउँ रहेछ। लो कहाँ घुम्यो घुम्यो। यही हो हर्ने, यही हो। ल हामी अब अरुणाको बजैको घर आइपुगेको अवस्था छ। कानो कानो घुमायो। उही यस्तो छ गाउँ। हामी चाहिँ यहाँ घुरुङ्गा आइसकेर नि ऊ यहाँ हो यो अरुणाको तन्जाहरूकोमा आएर लराबाट रे लराबाट रे दिन्छन् र खाँदैछु। खानु पर्यो, सुरुवात गर्नु पर्यो, शुभ कार्यमा किन ढिला। हो यो केटी चाहिँ पहिल्यै नि गएको कर।
हामी गएकै छैन, यहाँ लराबाट खाँदैछौँ।
हो यो केटी चाहिँ पहिल्यै नि गयो।
होगाटी चाहिँ पहिल्यै नि गएको गरे, हामी भर्खर आएको, आज फर्स्ट टाइम हो। जाम छिटो, को सटाउने रहेछ बल्ल वरिपरिकोले नि।
जाम जाम।
अरू न हुई भनिसकेको छौँ भन्नु। ए तन्जा, तिम्रो नाम के हो र? काजी। मनकाजी, मनकाजीज्यूले यता लराबाट दिएछन्। फागुनमा केङ मेला र तिमीलाई एक प्लेट मोमो खुवाउँछु। धेरै लामो गन्थनपछि हामी चाहिँ फेरि उकालो लागेका छौँ। अब हामी मेरो गजेन्द्र, यिनीहरूको त होइन, यिनीहरूको त होइन, मेरो गजेन्द्र तन्जाको घर जान्छौँ हामी। अब त्यही जोडेर फेरि उता लाउदीतिर प्रस्थान गर्छौँ हामी।
है तन्जा। हजुर भन्नुहोस्। है गाममा त चिर्दै।
आया, घुरुङ्गा गाउँ नि सानो हो नि, राम्रो त राम्रो छ। यस्तो छेउछेउमा घर छ, बाटो नि सफा रहेछ। यताङखिन नि घर रहेछ। अया ऊ माथि आजभोलि त पक्को राउरो गिरान बनाएर रहेछ नि, त्यो त धुलोको मुलोमा धुलै र मुलैमा बल्छाउँथे। ए घुरुङ्गाको गाउँ यस्तो रहेछ, यस्तो रहेछ। मलाई है घुरुङ्गाको गाउँ के लेखबारको जस्तो लाग्छ, लेखबारको जस्तो जस्तो गाउँ लाग्छ। ल अब हामी गजेन्द्र तन्जाहरूको घर आइपुग्यौँ। तन्जा।
हजुर।
हेलो, हाई।
नमस्कार हजुर, नमस्ते।
हेर त, आएर अघि नै आएर नि लुगा धरेर नि सुकाइसकेको मैले यसै खोलिरहेको।
आधी घन्टा हो प्रभाती मात्रै उता ढिलो भएको छ, म राति।
यस्तो छ घुरुङ्गाको गाउँ, माथि बाद्री तलैसम्मको थुप्रै वर्षमा आइयो। ल यो गजेन्द्र तन्जाहरूको बाख्रा कति ठुलो रहेछ, राम राम सपरेको। गजेन्द्र तन्जाको पावर के रे तन्जा?
हाम्रा बाख्राहरू पनि भाइरल बनाएको।
झन् भाइरल भयो भने त राउरो अनि कहाँ रहेछ र भन्दै खोज्न आउँछन् नि पछि त दसैँ किन्नु।
यस्तो यस्तो बाख्राहरू कता रहेछ र भन्ने खोज्ने।
ओके ल अब हामी यहाँबाट चारजना तन्जासित चारजना भइयो। अब फेरि ऊ पर न बाटो जोडिँदै जाने हो अरे। अब हामी घुरुङ्गालाई छोडेर पनि अगाडि बढिसकेको अवस्था छ। रोडै रोडमा जाने रहेछ के हो कुनि। अब यहाँबाट यता मिसिन्छ र तिनजना चारजना पाँचजना भएर जाने हो माथि डिलमा। बिमा हराएर त्यही हराएर कता कता हिँड्दैछ अरे।
टर्रो टर्रो रहेछ।
यो उपल्लोपट्टिको के अरे कान्छालाई उखु काट्दै भनेको त सुकेको सुकेको काटिदिने के। यहाँबाट चाहिँ हामी घुरुङ्गाबाट चाहिँ उता फलाटेको लागि हाम्रो पैदल यात्रा स्टार्ट भइसकेको छ। अब हामी कति घन्टामा पुग्छौँ थाहा छैन। क्याङबाट घुरुङ्गा चाहिँ एक घन्टामा नि साढे एक घन्टामा चाहिँ आइसक्यौँ अरे। आइसक्यौँ।
आइसक्यो।
आइसक्यौँ। अनि यहाँ चाहिँ एकछिन रेस्ट गरेर उखु सुखु खायौँ।
खाजा नबनाइदिएको रहेछ।
अनि ओके आफ्नो गाउँमा आउँदा नि खाजा नबनाइदिएको रहेछन्।
के अरे? खाजा नबनाइदिएको रहेछ।
अनि हामी चाहिँ जाँदैछौँ यसरी। मैले चाहिँ यहाँको एउटा तन्जालाई चाहिँ देखाएको अरे, अरूलाई चाहिँ पर्मिसन लिएँ। कोहीलाई चाहिँ देखिन क्यामेरामा आउन मन लाग्छ, कोहीलाई चाहिँ आउन मन लाग्दैन, त्यही भएर मैले पहिल्यै सोधेको भयो, हामीलाई त नदेखाए भन्छ अरे, त्यही भएर मैले चाहिँ अरूलाई देखाइनँ।
अझै फेरि माथि ऊ माथि नजाँदा फेरि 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 एकपटक रिक्वेस्ट गर्छु गरे। प्राइभेसी हुन्छ अनि कसैलाई क्यामेरामा आउन मन लाग्छ, कसैलाई आउन मन लाग्दैन, त्यो कुरा हुन्छ। त्यही भएर मैले चाहिँ सोधेको भयो हामीलाई चाहिँ नखिच भन्ने कुरा आइसकेपछि मैले चाहिँ क्यामेरामा देखाइनँ तिनीहरूलाई। अब हेर्दै जाऊँ, जबरजस्ती भयो नि म क्यामेरामा आउन बाध्य गराइहाल्छु नि ह गाइज। यता घाट जाने लानेको त हो नि, ठाडै उभङ के हो रहेछ उकालो। अहिले माथि पुगेर तन्जनलाई हँसाउनु लाउने हो के। ए त अहिले त्यत्रो माथि उकालो हिँडिरह्यौँ र अहिले नि फेरि उस्तै उकालो रहेछ। ल साथी हो, हामी चाहिँ लाउँदीमा आइपुगेको अवस्था छ। लाउँदीमा आइपुग्यो नि, घर त मगरकै जस्तो रहेछ, सेतो मात्र लिपेको।
मजाको छ नि गुरुङहरूको घर।
हँ,
गुरुङहरूको घर मजाको छ नि।
गुरुङको? ए अघि हो त्यो त झन्डाले नि चिनिन्छ भने त्यसै।
गुरुङ।
फेरि होइन तेर्सो कि उकालो?
अब उकालो जाने।
अब
बिमा त आएन होला यता बाटो त।
उताबाट आयो गरे नि त।
ए
लौ फेरि उकालो रहेछ, कता हिँड्ने हो र उकालो नि।
एलर्जी नै आइसक्यो।
उकालो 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 उकालो। आया बोइ, आजको जति त कहिले नि हिँडिन होला भने जस्तो लाग्छ के अरे।
त्यहाँ पगराकोतिर पुग्ने अब।
तिमीलाई नि भिडियोमा देखाऊँ कि भयो?
हो कहाँदेखि।
होइन के नत्र त किन यसरी यसो क्यामेरा यता लिएर देखाइदिन्थेँ नि, सोध्छु हौ म त। फाइनल्ली हामी चाहिँ उता डिलबाट देखिएको टावरमा आइपुगेको अवस्था छ। एकदमै थाकिएको अवस्था छ, घुम्न डुल्न पर्यो, यसरी दुखाउँदैहरू भयो नि। हामीले चाहिँ खाजाको व्यवस्था भनेर बिमाले अघि नै बिचरा हराउँदै हराउँदै आएर आइ खाजा पकाउनु लाग्छु अन्त र हो त्यही जानु भनेको। अलि माथिबाट आइएछ र फेरि हामी यता पाटा पाटा हिँड्दैछौँ। लाउँदीको गाउँ यस्तो रहेछ। आया आउने खासमा उपर रहेछ करे, हामी उबङ्की गएर यस्तो बाटो कता हो कता हो, जिन्दगीमा फर्स्ट टाइम हिँड्दैछौँ यो बाटो। हामी यता आइपुगेको अवस्था छ खाजा खाने ठाउँमा। उफ, हेलो गाइज,
हेलो,
कति बेला दुःख भयो नि?
यस्तो ढिलो हुन्छ भनेको भए त बरु म बिहानै 8 बजे हिँड्थेँ नि। म त सन्चै 11 बजे हिँडेको त। ऊ पर आएको त यस्तो त उँभो आए र त त्यसो त्यहाँ त ऊ पर भएबाट त फेरि उँधो आउँछ। मलाई त रिस उठ्न। मेरो कथा
मेरो बेटा। ओके।
फु गर्दै आउँछु एक। रिस उठेर साह्रै रुनु आएर त साह्रै रुनु आएर म त के गर्दै जानु ल घुरुङ्गा। अब म यहाँबाट जान्न होला भनेको त यहाँबाट त यहाँ त्यसो त्यसै रहेछ।
ए ल ल, ओके खाम त नि। लाउदीमा खाजा खाएर उकालो लागेको, हाम्रो हालत खराब हे। यहाँ बोइ यस्तो उकालो छ भनेर मैले सोचेको पनि थिएन। तेर्सै तेर्सै छ होला भन्ने जस्तो देखिन त गरेर नि क्याङबाट त।
पुलको त्यो यतापट्टि घुरुङ्गाको गाउँमा पुल हाल्न पर्ने हो कि त्यसो।
म अलि ठुलो मान्छे भयो भने, ठुलै पदमा भयो भने डाइरेक्ट क्याङबाट जोड दिन्छु के। हेर त यस्तो बाटो छ र नि, राम राम। कोही चाहिँ ओहो माथि न पुगेसके, हामी जाने परडिलमा हो। उइ हया एकछिन बसौँ।
बजाउँछन् भन्दै बस्नु
हँ
यस्तै तालले त 8 बजाउँछन् रे।
हामीले तिनीहरूले भनेको हामी कम त हिँड्यो त।
हो र
अघि तिमीले हिँडेको हामी त्यहाँ चाहिँ
यस्तो छ भ्यू। हामी भ्यू हो कि के हो हेर्न आएको, यस्तो छ। है है, ऊ पर घाम ढुक्नु लाहा। उफ, यस्तो उकालो रहेछ बाबे। तिनीहरू अघि अघि माथि टुप्पा पुगेछन्, भोलि बिहान पैसा तिराउने तिनीहरूलाई। अब आधा घन्टा जति लाग्छ भनेको छन् तन्जाहरूले। यस्तो देखिएको छ आकाश। वाउ, हालत खराब छ साथीहरू। म चाहिँ सबैभन्दा लास्ट छु, माथि माथि गइसके अरू केही छैन। गएर फर्केर आउने भएपछि चाहिँ अलि हतार हुन्थ्यो होला के अरे। अब त्यहीँ गएर त्यही होमस्टेमा बस्ने व्यवस्था भइसकेपछि त ढुक्कसँग जति बेला पुगे नै भयो। आजको बास हाम्रो त्यतै भमरकोटतिर, ए होइन फलाटेतिर हुन्छ। अनि भोलि फर्किने हो। सबैले फालेर गइसके, म पनि जान्छु अब, गर्छु यसरी। बल्ल बल्ल हामी आइपुग्न आइपुग्न लागेका छौँ। दह्रो हिँडाइ परेको छ यहाँ हाम्रो। दह्रो हिँडाइ पर्यो नि हो। लौ अझै नि पल्लाटै परेछ।
अझै नि कता
फेरि यहाँ खर्च यस्तो कहिले कहिले अहिले 2-3 घन्टा लाग्छ।
तल कोही कि साँच्चै भनेको उता भारी देखाइन।
राम राम राम, यस्तो छ। उहाँ अङ्कलले
सर नमस्ते।
हजुर नमस्कार, दाउ लिएर आउनुभयो?
दाउरा काटेर ल्याउनु हुँदैछ।
हजुर, होइन यति बेला कति टाढा हिँड्नु पर्यो?
ए भ्यू टावरको फोटो खिच्न हेर्नु।
ए हजुर हजुर
दाउराको भारी त के मस्तै ल्याएछन् यहाँ चाहिँ।
अहिले भर्खर गएको थियो, अहिले घाँस लिएर।
है अघि भर्खर गएर नि कति छिटो काटेको त।
घाँस अघि नै घाँस लिएर आउनुभयो।
राम राम।
यस्तो छ, यस्तो छ। ऊ यो हो हाम्रो गाउँ,
भोलि त शनिबार होइन सर?
हजुर शनिबार शुक्रबार।
यो हाम्रो गाउँ हो क्याङ।
म त यस्तो हिँड्ने गर्छु।
ल अब हामी चाहिँ लास्ट घुम्ती कटेर तेर्सो तेर्सो बाटो छ अरे अब त।
किन सेतो देखिएछु त म त।
बुढेसकाल लाग्यो नि त ह,
दिपाभन्दा त सेतो नहुन पर्ने हो त, वर्षमा त सेतो हुन्थिस् है।
त्यही भएर नि अरुणा
आजकल त रातो रातो भएर सेतो
एक बारको जिन्दगीमा सेतो हुनु पर्यो नि, हो कि होइन? हो हो।
सेतो संस्कृति त
यिनी तन्देरीहरूलाई थुन्ने भनेको गरे केटीहरू भन्दा नि अगतैको लाख मान्नेहरू रहेछन्।
हेर न त टोपी ढाकिरहेको।
यो अघि त टोपी ढाकेको चाहिँ कोपा जस्तो छ र अनुहार लुकाएको छ। किन लुकाउँछ त?
त धेरै फ्यान अब झन् मेरो पनि झन् धेरै फ्यान हुने भयो अब यहाँ
उहाँ चाहिँ हाम्रो कमेडियन,
नम्बर 1
कमेडी नम्बर 1 अनि साथै टिचर,
एकदम धेरै फ्यान भएको मान्छे
लाउदी पढाउने टिचर मेरो सबै तन्जा सोल्टी गजेन्द्र खोराजापुन। अनि कता गयो यिनी चाहिँ के अरे मादल सिकाउने अङ्कलको छोरा, तिम्रो नाम के रे?
कुमार।
कुमार तिलिजा। यिनी चाहिँ साह्रैको लजावती झारभन्दा नि साह्रैको लजाउने रहेछन् भन्ने।
अब यिनले गर्दा अब भ्युज बढ्ने भएछ भान्जीको, धेरै भ्युज अनि धेरै लाइक, धेरै भ्युज, धेरै कमेन्ट, सब्सक्राइब गरिदिनु भनेर मैले पनि अनुरोध गर्न चाहेँ सबै साथीहरूलाई।
सब्सक्राइब। अनि अहिले माथि डेस्टिनेसनमा पुगिसकेपछि बल्ल यिनीहरूलाई सब्सक्राइब गर्न लाउँछु क्या मैले मेरो च्यानल।
कमेडी कमेडी भिडियो हुन्छ माथि गएपछि,
अब
रमाइलो, एकदम रमाइलो हुन्छ लाइफ।
चिया पनि भिगाउँदै भयो नि आगो फुकी त।
अनि अब हामी यसरी हिँड्दै हिँड्दै जाँदैछौँ के अरे।
बल्ल बल्ल छुट्टी पाइयो, रमाइलो गर्न पाइयो, साथीहरूलाई भेटेर एक रन्जी परायो नि केही हुन्न।
अब कति बेला पुगिन्छ वहीँ गएर देखाउँछु। जतापति धेरै हिँडेको हिँडे भिडियो, हिँडेको हिँडेको भिडियो भयो क्या। अब उहीँ गएर देखाउँछु साथीहरू, स्टे ट्युन गाइज। यसरी लामो हिँडाइपछि के अरे
कति सेतो देखिन्छ है। मैले यही सेतो छु र म यति सेतो छु र।
साह्रै थके लगाइसकेपछि हामी यहाँ बसेको छौँ। यता छन् घुरुङ्गेलीहरू, घुरुङ्गेली तन्जाहरू, यता छौँ केङ्गेली तोरनीहरू।
त घुरुङ्गीले तन्छ होस्, किन उता बसेपछि आइज।
साँझ परेको छ, अँध्यारो अँध्यारो भएको छ, तर यहाँ चाहिँ सेतो क्लियर देखाएको रहेछ। अब एकछिन के अरे थकाइ मारेर हामी चाहिँ फलाटेतिर लाग्ने हो।
थका लाग्छ भन्दैछ
बिच बाटोमा थकाइ मार्दैछौँ हामीले है। हामी चाहिँ क्याङबाट 1:30 बजे हिँडेको मान्छेहरू त्यो फलाटेमा पुग्न पुग्न लागिसकेका छौँ। 6 बजिरहने बसेको के के हो।
यहाँ गएर
राम राम। हुन त होमस्टेमा कन्ट्याक्ट गरिसकेको बस्नको लागि, यता त्यताको लागि नो टेन्सन। यसरी जाँदैछौँ। यस्तो अँध्यारो भइसक्यो। यहीँभन्दा योभन्दा अलि पल्लोपट्टि हो डेस्टिनेसन भन्ने यहीँको चिनजान भएको यिनीहरू तन्जाहरूले भनिसकेछन्, त्यही भएर ढुक्कसँग जाँदैछौँ हामी। अब फाइनल्ली चाहिँ हामी डेस्टिनेसनमा आइपुगेको अवस्था छ। होमस्टेमा आइपुगेका छौँ हामी। अब भोलि हामी घुम्ने भनेको उता पर डाँडा, यता राति अँध्यारो छ त्यहाँ हो। अनि यहाँ होमस्टे रहेछ, होइमा हो हामी बस्ने आजको बास। यस्तो छ, रातिमा यस्तो देखिँदो रहेछ, सबै देखिँदो रहेछ। रात पऱ्यो नि त्यो बेला त। अब भोलि बिहान चाहिँ मजाले हेर्ने हो। बल्ल हामी यहाँ होमस्टेमा आइपुगेको अवस्था छ। लामो यात्रापछि हामी चाहिँ बल्ल फलाटे आइपुगेको अवस्था छ। होमस्टेभित्र बसिसकेका छौँ हामी। अब केही समयपछि खाना खान्छौँ, एकछिन रमाइलो गर्छौँ, बस्छौँ, अनि बिहानको भ्यूहरू हेर्छौँ, अनि घर फर्किन्छौँ। ल अब हामीले चाहिँ फलाटे आएर नि यहाँ होमस्टेमा खाना खान सुरु गरिसकेको अवस्था छ।
उता भयो नि राखेँ।
मेरो भाग चाहिँ आउन बाँकी छ, अरू 5जनाको आइसक्यो। आउन चाहिँ 6जनाको आएको के अरे, एउटा चाहिँ खेलाडी परेछन् अनि बिच बाटोबाट यहाँ आइपुगेर बल्ल फर्किए।
यता राखिदिनु
यहाँ राखिदिनु हुन्छ, धन्यवाद। ए खाना यस्तो छ, हेर्नु होला।
यहाँको मकान मकान भन्नु।
ल अब म नि सुरु गर्नु पर्यो। अब चाहिँ हामीले खानासाना खाइसकेपछि यहाँ आगो फुकेर चाहिँ ताप्ने अनि यता यसरी रमाइलो गर्ने। कता कता देखिएकै छैन, यस्तो छ माहौल। म आउनै पर्ने कि माहौल तताउन त मनै चाहिन। अघि भर्खर सबै टुवा परेर बसिरहेको थियो, अनि म आएर सुरुवात गरिदिएको त सबै गएको के त्यहाँ। रमाइलो छ क्याम्पिङ हाम्रो।
ल ल फेरि ढोक्दे ढोक्दे। कसमले कति हाँस लाग्ने देख्यो त। ऊ परेको मान्छेलाई फेरि ड्रेस टोपी नि उस्तै भएछ कि फेरि, ड्रेस टोपी के उस्तै उस्तै सेम सेम भएछ। म त के गर्छ भन्छु, पाइ पनि रहेछ।
ए अहिले त नखाने।
ल ल भन भन।
ए दुईटा नि बिर्सेँ के।
दर्शकहरूलाई यहाँ बसेर खिच्छु।
सोध्नु पर्यो।
हो कि त पाइन्न।
होइन, यता सिक्नु सजिलो।
यता मेमोरी त हुन्छ नि तन्जा।
अलि यो धुवाले त।
ए अहिले त भन्छु नाम सोधेको नि।
अलि कम
परिचय त नभने नि हुन्छ, दोहोरी त जस्तो फर्कायो भने त हुन्छ नि।
परिचय नाम सोधेपछि त उता र त नाम सोधिदिनु पर्यो नि।
अलिअलि मिले भयो उनीहरू।
ए
म त मर्छु क्या।
ए आउने
ल
अलि छेकर्नु भयो।
माथि कुर्चिया बस न तन्जा।
के अरे कहाँ गयो कहाँ गयो फेरि?
अब नतताउनु न
ए ए फुर्सद हुँदा घुम्ने हो हाम्रो काम, घुम्ने हो हाम्रो काम।
कादम भाइ कादम।
नाम भन्ने के नाम भन्ने के अरे? ए क्या हो नि? ए आएन क्या अहिले त। ए ए फुर्सद हुँदा घुम्ने हो हाम्रो काम, घुम्ने हो हाम्रो काम। बमकाजीको हाम्रो शुभ नाम, गोर्खा मनकामना, झ्याप्पै ठिक छैन।
तापनि त बजाउनु पर्छ। अनि अरू
सिधो नि त।
गोर्खा मनोकामना मात्र भन्छ।
ए गोर्खा मनकामना
ठिक छैन।
लगाइहालौँ भने ठिक छैन जमाना।
त्यो पनि अलि भैँसीमा जाँदा सर अलि।
ल दुबा
ए घुम्नलाई के छ र, त्यस्तो ठाउँ के छ र, त्यस्तो ठाउँ के छ र, नाम त भन्यो के हो नि थर, गोर्खा मनकामना च्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
सर पानी खै पानी।
कस्तो के हो के हो जस्तो के। ए फलाटेको सुन्दर ठाउँ देख्नेछौ, सुन्दर ठाउँ देख्नेछौ, हामीसँगै आएसी के हो के।
घुम्ने छौ भन न।
ए फलाटेको सुन्दर ठाउँ देख्नेछौ, सुन्दर ठाउँ देख्नेछौ,
कागले चाहिँ क्यामेरा हेर्न भन्नु, क्यामेराम्यानलाई त हेर्नु।
हामीसँगै आएसी थर थाहा पाउनेछौ, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना।
च्यापे हालौँ भने छैन जमाना।
ए धोको थियो फलाटे आउनु, फलाटे आउनु, नभनी त थर कसरी थाहा पाउनु, गोर्खा मनकामना
आऊ मान्छे यता।
मायालाई हालौ भने नि ठिक छैन जमाना।
ल अब हाम्रो रात यसरी नै बित्नेछ। फेरि अरू चाहिँ भोलिको भ्लगमा देखाउने छु। आजलाई यति नै, बाई बाई साथीहरू।